अहिले कोही पनि बिरामी पैसा नभएको कारणले त्यसै मर्नु पर्दैन भनेर हामीले जिम्मा लिएका छौँ। पैसा नभएको कारणले म जिम्मा लिन्छु। कसरी जिम्मा लिने मलाई थाहा छ। जहाँ जहाँ रिजल्ट देखिया छैन पैसा काटिदिने, जहाँ जहाँ फाइदा भएको छैन त्यहाँ पैसा कटौती गर्ने, आधारभूत स्वास्थ्यमा लगानी गर्ने, कसले रोक्न आउँछ हेरौँ न। त्यसकारणले संविधानमा सबै जनताको स्वास्थ्य निःशुल्क भन्ने, हामी गरिब र विपन्नहरू उपचार गर्न नसकेर हस्पिटलका बरान्डाबाट फराल्नुपर्ने, घरमा गएर फेरि मर्नुपर्ने, त्यो हुनसक्छ? र शिक्षा र स्वास्थ्यमा मात्रै हामीले प्रगति गर्न सक्यौँ र भने, यसलाई व्यवस्थापन गर्न सक्यौँ भने देशको 75% विकास यहीँबाट हुन्छ। र अहिले मानसिक रोग लगायतका कारणले आत्महत्या गर्नेको सङ्ख्या 90% घट्छ। खाना नपाएपछि के गरोस्, पढ्न नपाएपछि के गरोस्, उपचार गर्न नपाएपछि के गरोस्? त्यस कारणले त्यो जिम्मेवारी हाम्रो हो, त्यो राज्यले जिम्मा लिनु। संविधानमा लेख्दै हुन्छ, काम गर्नु पर्यो नि, त्यो काम गर्ने तपाईँ हामीले हो। तर हामीले राम्रा काम गऱ्यौँ भने, हामीले जनतालाई देखाउने काम गऱ्यौँ भने, हामीले देशका सबै जिल्लामा दुर्गम विपन्नहरूलाई बढी लक्षित गरेर हामीले काम गऱ्यौँ भने नेपाल सरकारको मात्रै पैसा चाहिँदैन, संसारभरि भएका दात्री संस्था, निकाय, राष्ट्र हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ। र म आउँदा 40% बजेट घटाएको थियो स्वास्थ्य मन्त्रालयको। अप्ठ्यारो भयो भनेर सचिवज्यूहरू सबै हाम्रा सिनियर साथीहरू मसँग मिटिङ हुँदा अलान बिलान कहनु भएको थियो। मैले पनि पैसा ल्याउने हो या फेरि ल्याउने हो भने सिलिङै घटाएर पठाइसक्यो, के गर्ने हो? हाम्रो मान्यज्यूले पनि सहयोग गर्नुभयो, अर्थमन्त्रीज्यूले पछि सहयोग गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले सहयोग गर्नुभयो र चाहिँ मिडियाले, पार्लियामेन्ट मेम्बरहरूले सहयोग गर्नुभयो। मैले यो मन्त्रालय चल्दै चल्दैन, हुँदै हुँदैन भएर धेरैपल्ट हामीले रिक्वेस्ट गऱ्यौँ।